आज गोर्खा जनमुक्ति मोर्चा विमल गुटका बीपी बजगाईलाई पुलिस प्रशासनद्वारा पक्राउ पश्चात विनय गुटका समर्थकहरूले दार्जिलिङ थाना परिसरमा बीपी बजगाई गो ब्याक जस्ता नारा लगाइएको देखा पर्यो।
बीजेपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बीजेपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बीजेपी को जनता होशियार, होशियार, होशियार। दार्जिलिङ पहाड हाम्रो हो, हाम्रो हो, हाम्रो हो। दिल्लीबाट चल्दैन, चल्दैन, चल्दैन। दिल्लीबाट चल्दैन, चल्दैन, चल्दैन। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। रानी मोर्चा जिन्दाबाद। शान्ति चल्दैन, चल्दैन, चल्दैन। होसियार, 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 होसियार। विमल गुरुङ होसियार, होसियार, होसियार। बडे नेता होसियार, होसियार, होसियार। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। बीपी बजगाईलाई जेल they, jail they, jail they. जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। BP Bajgai go back, go back, go back. पहाडमा तेरो चल्दैन, चल्दैन, चल्दैन। पहाडमा तेरो चल्दैन, चल्दैन, चल्दैन। दार्जिलिङ पहाड हाम्रो हो, हाम्रो हो, हाम्रो हो। गोर्खा जय गोर्खा। पहाडमा अशान्ति नगर, नगर, नगर। पहाडमा अशान्ति चल्दैन।
लाक्पा गुरुजी हाम्रो है, लाक्पा शेर्पा जो 28 नम्बर वार्डको नगर पार्षद हुनुहुन्छ। अनि अघि तपाईँहरूलाई अब जनाइसकेको थियो कि अब यहाँ सिग्नेचरहरू पनि तपाईँको ट्रेस गरिरहेको छ भनेर है। त्यसरी नै उहाँको त्यो ब्ल्याङ्क पेपरमा चाहिँ सिग्नेचर गरेर ल्याएर चाहिँ त्यो सिग्नेचरलाई चाहिँ ट्रेस गरेको आधारमा चाहिँ हाम्रो लाक्पा शेर्पाज्यूले चाहिँ त्यहाँ एफआइआर गर्नुभएको छ।
उहाँ त बिमारी हुनुहुन्छ, कसो?
उहाँ चाहिँ अहिले बिमारी अवस्थामा हुन्छ। उहाँलाई गएर त्यहाँनिर प्रेसर दिएर है, अनि त्यहाँनिर ब्ल्याङ्क पेपरमा चाहिँ सिग्नेचर गराएर त्यही सिग्नेचरलाई चाहिँ ट्रेस गराएको आधारमा चाहिँ लाक्पा हाम्रो शेर्पाज्यूकै उहाँले कोही बादमा नै उहाँले नै एफआइआर गर्नु।
त्यति बेला ब्याङ्क पेपरमा चाहिँ के भनेर चाहिँ सिग्नेचर लिएको थियो?
उहाँ त्यस्तो केही उस छैन। उहाँको भनाइअनुसार चाहिँ घरमा तपाईँहरूको दुई तिनजना केटाहरू गएको थियो अरे, अनि गएर चाहिँ उहाँलाई चाहिँ त्यो सिग्नेचर गर्नु लाउनु भयो अरे त्यो ब्ल्याङ्क पेपरमा।
अहिलेसम्म चाहिँ एकैजनाको मात्रै।
हजुर, अहिले चाहिँ यो उस चाहिँ फिलहाल चाहिँ अहिले हाम्रो गुरुजी उसमा चाहिँ।
होइन, फिलहालमा एकजना लाक्पा गुरुजीले क्लियर गर्नुभयो। सायद जहाँसम्म हामीलाई विश्वास छ, बाहिर जानेहरूले हामीसँग कन्ट्याक्ट गर्दैछन्। अहिले तपाईँहरूलाई भन्नु सक्नु, कन्ट्याक्ट गर्दैछन्। सायद चार पाँचजना बाहेक हामीसँग सबै भोलिभित्रमा तपाईँहरूको अगाडि हामी उभिएर हामी एउटा कन्फर्म गरिदिन्छौँ। अशान्ति पहाडमा अशान्ति गर्दैछ र हामी गोर्खा जनमुक्ति मोर्चा हामी अशान्ति गर्छ भने अब अशान्ति गर्न तयारी छौँ। यदि गोर्खाल्यान्ड नै चाहिन्छ भने हामी गोर्खाल्यान्डको निम्ति पनि अशान्ति गर्न चाहन्छौँ, तर पहाड शान्ति होस्, बाहिरको डुवर्सको मान्छे आएर यहाँ अशान्ति नगरोस्, हामी त्यही चाहन्छौँ। म्युनिसिपालिटीमा यदि चेयरम्यान चेन्ज गर्नुपर्छ भने त्यसको प्रक्रिया छ, एसडिओलाई भेट्नुपर्छ, उयोलाई इओलाई भेटेर दिनुपर्छ। तर उनीहरूले म्युनिसिपालिटीको चेयरम्यानलाई दियो र त्यो प्रक्रिया पनि उहाँहरूको भएन।
मेजोरिटी चाहिँ तपाईँहरूकै छ।
मेजोरिटी हामीसँगै छ र रहन्छ पनि है। यो तपाईँहरूसँग ठोकाइदिन्छु। हामी आज या भोलिभित्रमा हामी सम्पूर्ण म्युनिसिपालिटीको चेयरम्यान कमिसनरहरू चार पाँचजना बाहेक अरू उभ्याउने हामी उभ्याएर तपाईँहरूको अगाडि एउटा प्रमाण गरिदिन्छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गे टेलिभिजन, प्रतिबिम्ब पहाडको।